Hello, good morning. How are you? I hope you are fine. In today's lesson is the second part of A and the. A and the Unit 1 हेर्नु भएको छैन भने युनिट 1 हेर्नु अनि मात्र यो हेर्नुभयो भने आज चाहिँ प्रष्टै A and the को प्रयोग तपाईले थाहा पाउनुहुनेछ। युनिट 1 ले मात्र प्रष्ट नभएर नै मैले युनिट 2 बनाएको हुँ। यो युनिट 2 हेर्नुहोस् है। Okay, now let's see the first slide. Sorry, A and the. यो A and the मा कन्फ्युज भयो भने चाहिँ सधैँ कन्फ्युजै हुन्छ, किनभने एक ठाउँ ए लागिरहेको हुन्छ एउटा शब्दको अगाडि, त्यही शब्दको अगाडि अर्को ठाउँ द लागिरहेको हुन्छ, एक ठाउँ एन लागिरहेको हुन्छ, सरी, अर्को ठाउँ त्यही शब्दको अगाडि द लागिरहेको हुन्छ। के हो त यो? एउटै लाग्नुपर्ने हो खासमा, किन काहीँ ए लाग्छ, काहीँ चाहिँ द लाग्छ, काहीँ एन लाग्छ, काहीँ चाहिँ द लाग्छ, यसरी कन्फ्युजन हुन्छ। अब यो एकदमै राम्रो इक्जाम्पल हो यो है। यो एकदमै राम्रो इक्जाम्पलबाट राम्ररी नै सिक्ने हो। जस्तै यहाँ हेरौँ, यो हाउसको अगाडि ओल्ड हाउस छ यहाँ, यसको अगाडि एन लाग्यो हो कि। अब एन लाग्ने रहेछ भनेर विचार गरियो, आफूले त्यस्तो कन्सेप्ट बनाइयो, तर एकछिनमा द लागिरहेको छ फेरि हाउसको अगाडि। त्यस्तै यो ब्युटिफुल गार्डन, ब्युटिफुल गार्डनको अगाडि अ लाग्यो, ए गार्डनको अगाडि अ लाग्दो रहेछ भनेर जान्ने भइयो, त्यो कुरा सिकियो, फेरि एकैछिनमा द लागिरहेको हुन्छ। यसरी होइन, गार्डनको अगाडि त अ लाग्छ, फेरि गार्डनको अगाडि नै द लागिरहेको छ यहाँ, कन्फ्युज हुन्छ। तर कन्फ्युज नहुने कुरा के छ भने कुनै पनि कुरालाई पहिलोचोटि इन्ट्रोड्युस गराउँदाखेरि, पहिलोचोटि मेन्सन गर्दाखेरि, पहिलोचोटि तपाईँले भन्नु पर्दाखेरि ए अथवा एन लाग्छ। जब त्यो कुरा दोहोरिन्छ तब द लाग्छ। नेपाली भाषामा पनि हामी कसरी बोल्छौँ भन्दाखेरि, हिजो मैले सौरामा एउटा मान्छे भेटेँ भनेर पहिला चाहिँ ए लाउँछौँ, अब त्यसपछि जति बोल्छौँ द लाउन थाल्छौँ, त्यो मान्छे चाहिँ भन्न थाल्छौँ। कुरा बुझ्नुभयो नि? त्यसकारण पहिलोचोटि ए र एन लाग्दो रहेछ, रिपिट भयो भने द लाग्दो रहेछ। अलरेडी मेन्सन्ड कुराहरूलाई फेरि रिपिट गर्दा द लाग्दो रहेछ। जस्तै यहाँ पहिलोचोटि मेरो गाउँमा एउटा पुरानो घर छ भन्नु पर्दाखेरि त पहिलोचोटि मेरो गाउँमा त्यो पुरानो घर छ भन्न त सुहाउँदैन, एउटा पुरानो घर छ भन्नु पर्यो, ओल्ड आएकोले एन लाग्यो, मेरो गाउँमा एउटा पुरानो घर छ भनियो, पहिलोचोटि चाहिँ एउटा पुरानो घर भनियो है। अब there is a beautiful garden behind the house, यहाँ भनियो मेरो गाउँमा एउटा पुरानो घर छ, त्यो घरको पछाडि त्यो आयो नि त, त्यो आएकोले द आएको। There is a beautiful garden behind the house, त्यो घरको पछाडि एउटा सुन्दर बगैँचा छ। अब यहाँ चाहिँ किन द लागेन त भन्दा गार्डनको कुरा त अघि गरेको छैन, पहिलोचोटि गरिँदैछ, त्यही भएर अ लाग्यो। तर हाउसको कुरा त अघि भइसकेको छ यहाँ, अब दोहोरिन आयो, द लाग्यो। There is an old house in my village, मेरो गाउँमा एउटा पुरानो घर छ, त्यो घरको पछाडि एउटा सुन्दर बगैँचा छ। अब हेर्नुहोस् है, त्यो बगैँचाको पछाडि त्यो आयो नि त, त्यही भएर द आयो। ए सरी, त्यो बगैँचा भन्ने आयो यहाँनिर, त्यही भएर द आयो। The garden is famous for rose flowers. त्यो बगैँचा गुलाब फुलहरूको लागि प्रसिद्ध छ। Okay, there is an old house. There is an old house in my village. There is a beautiful garden behind the house. The garden is famous for rose flowers. Okay, पहिलोचोटि एएन लाग्दो रहेछ हाउसमा, यहाँ पहिलोचोटि एन लाग्यो ओल्ड हाउसमा, अनि दोहोरिँदा the house भयो। गार्डनमा पनि पहिलोचोटि अ गार्डन भयो, अ ब्युटिफुल गार्डन भयो। जब यो दोहोरियो द लाग्यो। त्यसकारण sorry, there is an old house in my village. There is a beautiful garden behind the house. The garden is famous for rose flowers. Okay, यो नै हो महत्त्वपूर्ण युज दको। अरू the earth, the स्काईहरू त हामीलाई थाहा छँदैछ नि, तर महत्त्वपूर्ण बोल्दा र लेख्दा आइरहने चाहिँ यो हो। पहिलोचोटि एएन लाउने, रिपिट भएपछि द लाउने। Okay, let's see another example, very important example, okay, that clears the matter. यहाँ हेर्नुहोस्, सरी, स्टेसनरी छ, पेन पेन्सलहरू छ। अब यहाँ हेर्नु है, yesterday I bought a pen and a pencil. हिजो मैले त्यो कलम र त्यो पेन्सल किने भन्न त सुहाउँदैन नि। पहिलोचोटि त हिजो मैले एउटा कलम र एउटा पेन्सल किने भन्नु पर्यो। अब यो पहिलोचोटि अ पेन भयो, यहाँ दोहोरिँदाखेरि the pain भयो, यहाँ पहिलोचोटि अ पेन्सल भयो, यो दोहोरिँदाखेरि the pencil भयो। हो, रिपिट भएपछि द हुँदो रहेछ। Yesterday I bought a pen and a pencil. हिजो मैले एउटा कलम र एउटा पेन्सल किने। The pen is in my pocket, but I don't know where I put the pencil. त्यो कलम मेरो पकेटमै छ, तर मलाई थाहा छैन कि त्यो पेन्सल चाहिँ मैले कता राखेँ। त्यो भनियो नि त। पहिला त हिजो मैले एउटा पेन र एउटा पेन्सल किने भनियो। दोस्रोचोटि चाहिँ the pain, त्यो कलम, the pencil, त्यो पेन्सल भनेर रिपिट गरियो। Now 3 number, यहाँ हेर्नुहोस् है, यी अ बाइक छ, अनि तपाईँले ए बाइकको अगाडि अ लाग्छ भन्ने बुझ्नुभयो। फेरि एकैछिनमा the bike भनेर लेखेको अथवा कसैले बोलेको सुन्नुहुन्छ। यो पढेर नहुने कुरा रहेछ। काहीँ अ बाइक भन्छ, फेरि the bike भन्छ, के हो के हो भन्नु पर्दैन। अले त जनरली कुनै पनिलाई बुझाउँछ, तर दले चाहिँ तोकेर बुझाउँछ। यो दुईटा इक्जाम्पलमा राम र हरि कुरा गरेको इक्जाम्पल हो। रामले सोध्यो, did you buy a bike भनेर हरिलाई सोध्यो। तिमीले बाइक किन्यौ भनेर सोध्यो। Yes I did, अँ किने त भन्यो हरिले। सक्यो। यहाँ कुनै बाइक भन्ने छ, बाइक किन्छु भन्थ्यो हरि, त्यही भएर रामले सोध्यो, हरि तिमीले बाइक किन्यौ? अँ किने। सक्यो। कुनै बाइक किन्यो, कुनै मतलब भएन यहाँ, एउटा बाइक किनेछ हरिले। तर यो फोन नम्बरमा के छ? Did you buy the bike?
तिमीले त्यो बाइक किन्यौ? Yes, I did. अँ किने। त्यो बाइक किन्यौ भनेर कसलाई भनिन्छ? तिमीले त्यो बाइक किन्यौ भनेर रामले हरिलाई किन भनेको होला? किनभने हरिले म यो बाइक किन्छु हेर, यो बाइक चाहिँ मलाई एकदम मन पर्यो, यो बाइकको दाम अलिकति मिलेको छैन, म मिलाएर यो बाइक किनेरै छोड्छु भनिरहेको थियो। पहिल्यै रामलाई पनि थाहा थियो यो बाइकको बारेमा। त्यही भएर रामले हरि तिमीले त्यो बाइक किन्यौ त भनेर सोध्यो। अँ किने भन्यो। यहाँ 3 नम्बरमा चाहिँ हरिले म एउटा बाइक किन्नु पर्नेछ, सायद आजै किन्छु होला भन्थ्यो। भोलिपल्ट रामले फोन गरेर तिमीले बाइक किन्यौ त भन्यो। कुनै बाइक, कुनै पनि बाइक, यो सोरुमबाट कुनै पनि बाइक। अँ किने भन्यो हरिले। तर फोन नम्बरको इक्जाम्पलमा चाहिँ हरिले यो बाइक देखाएर रामलाई भनेको थियो, यो बाइक म किन्नु पर्नेछ, हेर त कस्तो राम्रो छ यो फिनिसिङ, यो चाहिँ किन्नै पर्नेछ भनेर यही बाइक देखाइरहेको थियो। अथवा यो बाइक किन्नलाई बार्गेनिङ गर्दै थियो हरि। त्यति बेला राम हिँड्यो अनि बेलुका फोन गर्यो, तैँले त्यो बाइक किनिस् त? Did you buy the bike? Yes, I did. अँ किने। हेर्नुहोस् है, अ बाइक र the bike बिचको कुरा बुझ्यो कि बुझिएन? यो कुनै पनि बाइक भयो, तैँले बाइक किनिस् भनेर सोध्यो, अँ किने भन्यो, सक्यो। तर फोन नम्बरमा चाहिँ हरि र राम दुईजनाले त्यो बाइक देखेको छ। अनि रामले सोध्दैछ, तैँले त्यो बाइक किनिस्? तोकेर भन्यो, अँ किने। Okay, now another example is 5 number. A boy is coming. एउटा केटो आउँदैछ। The boy is coming, त्यो केटो आउँदैछ। फरक छ यो दुईटामा। A boy is coming, तपाईलाई कसैले a boy is coming भन्यो भने तपाईले कुनै पनि केटो सम्झिनुहुन्छ, कुनै एउटा केटो आउँदैछ भन्ने सम्झिनुहुन्छ। तर the boy is coming भन्यो भने त्यो केटो आउँदैछ, त्यो केटो आउँदैछ भनेर कसलाई भनिन्छ? जसलाई भनिँदैछ त्यसले पनि त्यो केटो चिनेको हुन्छ। अघि हामीसँग झगडा गर्दै थियो एउटा केटो, अहिले त्यही केटो आउँदै होला, तोकेर, particular, fixed. The boy is coming, त्यो केटो आउँदैछ। अ बोय is coming, एउटा केटो आउँदैछ, कुनै पनि केटो हुन सक्छ। तर the boy is coming, त्यो केटो आउँदैछ, फिक्स्ड केटो, जुन केटोको हामी दुईजनालाई थाहा छ, त्यही भएर ए त्यो केटो आउँदैछ हेर त भन्यो। बाहिर के छ रोडतिर भन्दा आ केही छैन, एउटा केटो आउँदैछ भन्दा कोही केटो होला त्यो मतलब भएन, तर त्यो केटो आउँदैछ भन्दा चाहिँ चिनेकै केटो हुन्छ। ओके, now 6 number. अब यहाँनिर एएन लाग्ने र नलाग्ने कुरा गरेको छ। Look here, she likes an apple. यहाँ तपाईले एएन लेख्नु भएन भने हुँदैन, किनभने एप्पल भनेको सिङ्गुलर हो, काउन्टेबल हो, अ आबाट सुरु छ भनेपछि यहाँ एन लाग्छ। तर यहाँनिर she likes apples, apples यहाँ केही लागेन। किन? ए र एन लाग्नलाई त सिङ्गुलर हुनुपर्छ, यो त प्लुरल भयो, धेरैवटा बुझाउने भयो। अनि she likes mutton, she likes mutton, मटनको अगाडि केही लागेन। किन? यो सिङ्गुलर हो, मटन भनेपछि कखबाट सुरु भयो, ए लाग्ने सम्भावना देखियो। तर अर्को एउटा शर्त छ, काउन्टेबल, गन्न सकिने हुनुपर्छ। यो गन्न नसकिने अनकाउन्टेबल, नन काउन्टेबल भयो, त्यसकारण यसको अगाडि पनि ए र एन लागेन। यसको अगाडि किन लागेन? प्लुरल भएर लागेन। यसको अगाडि किन लाग्यो? सिङ्गुलर पनि छ, काउन्टेबल पनि छ र भने त्यसको अगाडि ए अथवा एन लाउनै पर्छ first time. Okay, repeat please, repeat from first, पहिलोबाटै repeat गर्नुहोस्, हेर्नुहोस्। र AN unit 1, AN the unit 1 पढ्नुभएको छैन भने, भिडियो हेर्नुभएको छैन भने हेर्नुहोस्, अपलोड भइसकेको छ। अनि यो हेर्नुहोस्, एएन दको कुरा बुझिन्छ। अरू सिम्पल कुराहरू त मैले युनिट 1 मै सबै दिएको छु। यहाँ चाहिँ युजमा कन्फ्युज नहोस् भनेर AN the practice भन्ने लेसन हो यो। Okay, please subscribe the video, share it to your friends, like, dislike and comment. Thanks for watching this video. Good luck.